नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालमा विधानसभा चुनावअघि भारतीय जनता पार्टीको तयारीलाई तीव्र बनाउन केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाह कोलकाता आइपुग्नु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कोलकाताको उत्तरी किनारमा रहेको न्यू टाउनमा दुर्गा आँगनको शिलान्यास गर्दै एउटा प्रमुख सांस्कृतिक परियोजनाको औपचारिक शुभारम्भ गर्नुभएको छ। पश्चिम बंगालमा निर्वाचन आयोगको कार्यालयले विशेष श्रेणीका मतदाताहरूको समस्या कम गर्न ठूलो निर्णय लिएको छ। सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ र आधुनिक बनाउने दिशामा ठूलो कदम चालेको छ अनि नयाँ वर्ष 2026मा फेरि बक्सा पक्षी महोत्सव शुरू हुँदैछ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा विधानसभा चुनावअघि भारतीय जनता पार्टीको तयारीलाई तीव्र बनाउन केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाह हिजो साँझ 7:30 बजे कोलकाता आइपुग्नुभयो। एयरपोर्टबाट उहाँ सिधै सल्ट लेकमा पार्टी मुख्यालयमा जानुभयो, जहाँ उहाँको आगमनसँगै सांगठनिक बैठकहरूको एक श्रृंखला शुरू भयो। श्री अमित शाहको स्वागतका लागि पार्टी मुख्यालयमा ढोल बजाइएको थियो। भारतीय जनता पार्टी अनुसार श्री अमित शाहको यो 3 दिवसीय भ्रमण चुनावी रणनीतिका हिसाबले निकै महत्वपूर्ण मानिएको छ। कोलकाता आइपुगेपछि उहाँले पार्टीका शीर्ष नेताहरूसँग भेट गरी राज्य संगठनको अवस्थाको समीक्षा गर्नुभयो। पार्टीका वरिष्ठ नेता तथा पदाधिकारीहरूको बैठकमा स्थलगत अवस्था, कार्यकर्ता सक्रियता र आगामी निर्वाचनको तयारीबारे विस्तृत चर्चा हुने बताइएको छ। भ्रमणका क्रममा श्री अमित शाहले विभिन्न तहका पार्टी कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। यी बैठकहरूमा संगठनको शक्ति, बूथ स्तरको तयारी र निर्वाचन समन्वयमा ध्यान केन्द्रित हुनेछ। श्री शाहले भाजपा विधायक, सांसद र कोलकाता महानगरपालिकाका पार्षदहरूसँग छुट्टा छुट्टै बैठक गर्नुहुनेछ। यी बैठकहरूमा शहरी क्षेत्रको राजनीति र संगठनलाई बलियो बनाउने रणनीतिका बारेमा चर्चा हुने बताइएको छ। भाजपाको एक्स ह्याण्डल अनुसार केन्द्रीय मन्त्री श्री शाहले बिहान 11:30 बजे कोलकातामा पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राजधानीको एक होटलमा पत्रकार सम्मेलन हुनेछ। लगभग 2 घण्टापछि सोही होटलमा भाजपाको प्रदेश कोर कमिटिको बैठक बोलाइएको छ। बैठकमा भाजपा नेता श्री शाह पनि उपस्थित रहनुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कोलकाताको उत्तरी किनारमा रहेको न्यू टाउनमा दुर्गा आँगनको शिलान्यास गरेर एउटा प्रमुख सांस्कृतिक परियोजनाको औपचारिक शुभारम्भ गर्नुभएको छ। उहाँले दार्जीलिङ जिल्लाको सिलगढ़ीमा प्रस्तावित महाकाल मन्दिरको शिलान्यास गर्ने मिति पनि घोषणा गर्नुभयो। मुख्यमन्त्री ब्यानर्जीले हिजो दुर्गा आँगनको शिलान्यास भएको र अब यसको निर्माणको काम शुरू हुने बताउनु भएको छ। सिलगढ़ीमा महाकाल मन्दिरको शिलान्यास अर्को महिनाको जनवरीको दोस्रो हप्तामा गरिने उहाँले बताउनु भएको छ। यसका लागि जमीनको पहिचान भइसकेको छ भने शिलान्यासको मिति पनि तय भइसकेको छ। ममता ब्यानर्जीले लगभग 2 लाख वर्गफीटको क्षेत्रमा दुर्गा आँगन विकास गरिने बताउनु भएको छ। कम्प्लेक्समा एकै पटकमा लगभग 1 लाख श्रद्धालु र दर्शनार्थीहरूलाई आउने क्षमता हुनेछ। दुर्गा आँगनलाई धार्मिक स्थलका रूपमा नहेर्ने सांस्कृतिक परिसर हुने र यसले ठूलो संख्यामा रोजगार समेत पाउने उहाँले स्पष्ट पार्नुभयो। पश्चिम बंगालमा निर्वाचन आयोगको कार्यालयले विशेष श्रेणीका मतदाताहरूको समस्या कम गर्न ठूलो निर्णय लिएको छ। मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले 85 वर्षभन्दा माथिका बुजुर्ग, विशेष गरी अशक्त व्यक्ति, कुनै पनि उमेरका गम्भीर बिमारी र गर्भवती महिलाहरूलाई सुनवाईका लागि नबोलाइने स्पष्ट पार्नुभएको छ। यी सबै मामिलाहरूमा सुनवाईको सूचना घरमा दिइनेछ र प्रक्रिया पूरा हुनेछ। मुख्य निर्वाचन अधिकारीले हिज घटनाक्रमपछि सुरक्षा व्यवस्थालाई थप मजबूत बनाउन पुलिस महानिर्देशक र पुलिस आयुक्तलाई निर्देश दिनुभएको छ। जिल्ला प्रशासनले राज्य पुलिस मार्फत सबै सम्बन्धित अधिकारी र कर्मचारीहरूको सुरक्षाको सुनिश्चितता गर्नका लागि जानकारी दिएको छ। मुख्य निर्वाचन अधिकारीले बूथ स्तर एजेन्टु सम्बन्धित दिशानिर्देशको बारेमा भारतको निर्वाचन आयोगलाई पहिला नै अनुरोध गरिसकेको छ। विशेष पर्यवेक्षक सी मुरूगनसँग सम्बन्धित घटनाको पूर्ण रिपोर्ट जिल्ला मजिस्ट्रेट, पुलिस महानिर्देशक र नोडल पुलिस अधिकारीसँग मागिएको छ। पाइलट कार उपलब्ध नगरेको आरोपसहित सबै पक्षको रिपोर्ट प्राप्त भएपछि जाँच गरिनेछ। यदि आवश्यक पर्यो भने राज्य सरकारले केन्द्रीय बलको माग पनि भारतको निर्वाचन आयोगमा राख्न सक्नेछन्। पश्चिम बंगालका भाजपा अध्यक्ष तथा राज्यसभा सांसद समीक भट्टाचार्यले राज्यको वर्तमान अवस्थालाई लिएर तृणमूल कंग्रेसमाथि कठोर हमला गर्नुभएको छ। हिजो सल्ट लेक स्थित भाजपा कार्यालयबाट पत्रकारसँग कुराकानी गर्नुहुँदै उहाँले पश्चिम बंगालमा जारी हिंसा र अराजकताका लागि तृणमूल कंग्रेस जिम्मेवार रहेको बताउनु भएको छ। भाजपाका प्रदेश अध्यक्षले हुमायूँ कबीरको पार्टी तृणमूल कंग्रेसको प्लान बी भएको पनि बताउनु भएको छ। उहाँले राज्यमा लोकतन्त्र, कानून व्यवस्था र सामाजिक सद्भावना बचाउन जनताले सतर्क रहनुपर्छ र तृणमूल कंग्रेसको राजनीतिलाई जवाब दिनुपर्छ भन्ने अपील गर्नुभयो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ र आधुनिक बनाउने दिशामा ठूलो कदम चालेको छ। अब नगरपालिका क्षेत्रका प्रत्येक घरमा स्थानमा आधारित क्यूआर कोड स्थापना गरिनेछ, जसले घर घर फोहोर संकलन प्रणालीको डिजिटल निगरानी गर्न सक्षम हुनेछ। यो नयाँ प्रणाली अन्तर्गत हरेक घरबाट हरेक दिन समयमै र उचित तरिकाले फोहोर संकलन भइरहेको छ कि छैन भन्ने कुरा प्रत्यक्ष रूपमा हेरिनेछ। सम्पूर्ण प्रक्रियाको निगरानी सिलगढ़ी नगर निगम र ठोस फोहोर प्रबन्धनका लागि जिम्मेवार निकाय सुडाले गर्नेछ। निर्मल साथी र निर्मल बन्धुले फोहोर मैला उठाउने क्रममा त्यो क्यूआर कोड स्क्यान गर्दा कुन घरबाट कुन समय फोहोर उठाइएको हो भन्ने कुरा स्वत रेकर्ड हुनेछ। यसले सम्पूर्ण प्रणालीको वास्तविक समयमा निगरानी गर्नेछ। नयाँ वर्ष 2026मा फेरि बक्सा पक्षी महोत्सव शुरू हुँदैछ। वन विभागको पहलमा बक्सा टाइगर रिजर्भमा 6 जनवरीदेखि 9 जनवरीसम्म महोत्सव आयोजना हुनेछ। यस प्रकारको पहिलो आयोजना सन् 2017मा शुरू भएको थियो। त्यसपछि लगातार 7 वर्षसम्म यो पक्षी महोत्सव सफलतापूर्वक आयोजना गरिएको थियो। तर गत वर्षदेखि शुरू भएको तयारी भए पनि अन्तिम समयमा कार्यक्रम रद्द गर्नु परेको थियो। यसै कारणले अब यो पर्व आगामी वर्षको शुरूआतमा आठौं वर्षमा प्रवेश गर्न गइरहेको छ। महोत्सवको मुख्य स्थान बक्सर टाइगर प्रोजेक्टको पूर्वी डिभिजन जयन्ती रेन्ज कार्यालय नजिकै हुनेछ। सहभागीहरूले यहाँ रात्रि विश्राम गर्नेछन्। यही आधार शिविर पनि बनाइनेछ। विभिन्न विषयमा शिविर र चर्चा सत्रको पनि आयोजना गरिनेछ। वर्ष 2023 सम्म पक्षी महोत्सवका लागि क्याम्पिङ ग्राउण्ड राजा भातखावा थियो, तर 2024 देखि जयन्तीमा क्याम्पिङको व्यवस्थापन गरिएको छ। बक्सा टाइगर रिजर्भका डीएफओ देवाशिष शर्माले 6 जनवरीदेखि 4 दिवसीय बक्सा पक्षी महोत्सव शुरू हुने बताउनु भएको छ। यस महोत्सवको मुख्य उद्देश्य बक्सा क्षेत्रको चराहरूको विविधतालाई उजागर गर्नु र विश्लेषण गर्नु रहेको छ। बक्साको जंगलमा लगभग 400 प्रजातिका चराचुरुङ्गी पाइने अनुमान गरिएको छ। यस वर्ष सकेसम्म धेरै चराहरू रेकर्ड गर्ने प्रयास गरिनेछ। खरसाङ महकुमा पुलिस अधिकारी निर्जा शाहको नेतृत्वमा हिजो खरसाङ क्षेत्रमा पहिले ड्रग्स विक्रेता अनि सेवन गर्नेहरूको घरमा गएर निरीक्षण गरिएको छ। उहाँले पुलिसको रेकर्डमा रहेको ड्रग्स विक्रेता अनि सेवनकर्ताहरूसँग र उनीहरूको परिवारसँग भेटेर सोधपूछ पनि गर्नुभएको छ। खरसाङलाई ड्रग्समुक्त बनाउने यस अभियानमा महकुमा पुलिस अधिकारी निर्जा शाहले आफ्नो व्यक्तिगत फोन नम्बर पनि सार्वजनिक गर्नुहुँदै कसैले पनि ड्रग्स ओसार पोसार वा सेवन गरेको थाहा पाए उहाँलाई सम्पर्क गर्ने अनुरोध गर्नुभएको छ।
मैं Nirja Shah, sub divisional police officer Kurseong. आज हमने करसियोंग में जितने भी ड्रग यूजर्स हैं और जो प्रीवियस ड्रग केसेस में अक्यूज्ड या कन्विक्टेड पर्सन है, उनके घर पे विजिट किया। ये हमने पूरा पुलिस टीम के साथ किया है। हमारा मकसद ये है कि हम चाहते हैं कि जो लोग नशा में थे और ड्रग्स करते थे, वो लोग वापस वो बुरी हादसा ना करे और कुछ और अच्छा काम करे। और ये मतलब हम चाहते हैं कि पूरा ड्रग फ्री करसियोंग हो जाए। बेसिकली हमारा मकसद ये है कि हमें पता है कि ड्रग्स का जो नशा होता है वो आसानी से जाता नहीं है, इसलिए बार बार पुलिस उनके घर जाएगी, उनके काम की जगह पे जाएगी, उनके फैमिली मेंबर्स को याद दिलाएगी कि बस ये सब चीजें छोड़ना चाहिए और उनको वापस नॉर्मल जिंदगी जीना चाहिए। हमारा मकसद है। अभी लास्ट फ्यू मंथ्स में हमारे करसोंग टाउन एरिया में अरेस्ट नहीं हुए हैं। हमारा पारिजात नगर सेवक में अरेस्ट हुआ है एक महीना पहले। तो भी हम बिल्कुल विजिलेंट है, हम ढूंढ रहे हैं अगर कोई ड्रग्स का कंज्यूमर या सप्लायर हो एरिया में। जब भी किसी को भी ड्रग कंज्यूमर या कुछ सेलर दिखेगा तब वो डायरेक्टली मुझे मेरे पर्सनल नंबर पे कांटेक्ट कर सकते हैं। मेरा पर्सनल नंबर है 9619115728। वापस बोलती हूँ मैं, 9619115728। आप मुझे ये नंबर पे कॉल कर सकते हो, मैसेज कर सकते हो और आप जो भी सूचना दोगे उस पर हम काम करेंगे।
यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालमा विधानसभा चुनाव अघि भारतीय जनता पार्टीको तयारीलाई तीव्र बनाउन केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाह कोलकाता आइपुग्नु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कोलकाताको उत्तरी किनारमा रहेको न्यू टाउनमा दुर्गा आँगनको शिलान्यास गर्दै एउटा प्रमुख सांस्कृतिक परियोजनाको औपचारिक शुभारम्भ गर्नुभएको छ। पश्चिम बंगालमा निर्वाचन आयोगको कार्यालयले विशेष श्रेणीका मतदाताहरूको समस्या कम गर्न ठूलो निर्णय छ। सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ र आधुनिक बनाउने दिशामा ठूलो कदम चालेको छ अनि नयाँ वर्ष 2026मा फेरि बक्सा पक्षी महोत्सव शुरू हुँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।